200 को कुपन देऊ त भाइ। ल, आज एम्स एकेडेमीमा चाहिँ क्रिसमस कार्निभल सुरु भइसकेको छ है। यहाँ चाहिँ पहिला के कुपन काट्नुपर्ने हो? ल, मलाई पनि 200 को दिनुहोस् त। ल, सुरुवात भइसकेको छ है। यसरी चाहिँ अब एक्स स्टुडेन्टहरू, करेन्ट स्टुडेन्टहरू, सम्पूर्ण स्टुडेन्टहरूको चाहिँ यहाँ इन्जोय गरिराख्नु भएको छ है। यो एम्सको लागि चाहिँ यो एउटा फर्स्ट नै त नभनौँ, पहिलो पटक, अरू पटक 12 पटक भए पनि यो पटक चाहिँ अत्यन्तै आकर्षक तरिकाले यो कार्यक्रम सुरुवात भएको छ। यो चाहिँ क्रिसमस कार्निभल एकदम रमणीय दृश्य देखिरहेको छ। एक्स स्टुडेन्टको पनि भिड लागिसकेको छ। ल, हाम्रो यहाँ एकदम एक्स स्टुडेन्टहरू आउने चाहिँ भिड लागिसकेको छ। लु हेर्नुहोस्, यहाँ हाम्रो एक्स स्टुडेन्टहरूको आउने एकदम भिड लागिसकेको छ। ल, यहाँ कुपन लिँदै हुनुहुन्छ है अब। ल, अब आजको कार्निभलको यो सुरुवात चाहिँ मैले यमरीबाट गरिरहेको छु। ल, एउटा ल हेर्नुहोस्, सुरुवात भइसकेको छ है। अब एकदम हाम्रो निनामाको यो ह्यान्डिक्राफ्ट चाहिँ मलाई एकदमै मन परेको, तपाईँहरू जो कोहीले पनि किनिदिन सक्नुहुन्छ है। ओके, ल यो यमरीबाट सुरुवात भयो मेरो चाहिँ।
यहाँबाट एकदम स्वादिष्ट छ है सर, कस्टम हामीले बनाएको हिजो।
स्वादिष्ट छ। ल हो, आफैले पहिला टेस्ट गरेको हो 2 बजीसम्म होइन त?
मिल्क र के हो, चाकु, खुवा होइन, चाकु।
खुवा भन्छ त्यसलाई, चाको मिक्स गरेर गरेको। ल हेर्नुहोस्, अब मैले पनि यहाँबाट आजको कार्निभलको यो यमरी टेस्ट गर्दैछु। ल, मलाई पनि देखाइदिऊ त अलिकति यहाँनिर। ल, टेस्टीसम्म एकबार टेस्ट गर्छु ल।
ओके,
हो, यो त अनि थपेर खानुपर्ने बेला भयो त अनि।
वाउ,
गुड्ने हो, खास त गुड्ने मिसाउनु पऱ्यो नि त।
मिठो छ सर, स्टुडेन्टले बनाएको हो, दामी भइहाल्यो नि सर।
दामी छ। Okay, thank you. Game जितेको हो एकैचोटिमा जितेको भनेपछि कम्पनी घाटामा गयो क्या हो? कम्पनी घाटामा गयो क्या हो? छैन। ल, बधाई छ, ल बधाई छ। ल, अब म यहाँ सेकेन्ड स्टलमा आइरहेको छु आजको। यहाँ फ्राई राइस भन्दै हुनुहुन्छ। अब खै सुरुमै अगाउने चिज खाएपछि त अरूको त फेरि रिसाउँछ होला नि त अरू विद्यार्थीहरू अनि हो। ल, फ्राई राइस आयो है अब। ल, फ्राई राइस। ल होइन, म अहिले खान्छु एकछिनमा। ल, अब म यहाँ अरू स्टलहरू हेरिदिन्छु। ओहो, हाम्रो सरहरू पनि यहाँनिर एकदम टेस्ट गर्दा गर्दा एकदम अगाइसक्नु भएको छ। हाम्रो तीर्थ सर पनि, गुड मर्निङ सर। ल, तपाईँलाई welcome छ है। ल हेर्नुहोस्, अब यो खेललाई चाहिँ अब म पनि खेल्नु पर्यो।
तपाईँ एकताल मिलाउनु मिलाएपछि
बिस्कुट पनि लियो, बिस्कुट लियो है, कुनै मिलेन। आम्मा, अब एउटा मात्रै मिल्यो, दुई चान्स राख्यो। अब फेरि मिलेन। हेलो, चान्स है। भनेपछि अब मैले टेक्निक लाउनु पर्यो होइन त, सुरुको याद गरिनँ क्या मैले। अब दुईटा मिला, ल चान्स पनि सिकेँ होइन त। ओके, ल, मैले यो चार चान्समा दुईटा मिलाएँ। होइन, ठिक छ, ठिक छ, ठिक छ। ल, अब म सेकेन्ड स्टलमा जाँदैछु। अब कफी एन्ड के हो यो?
कफी र सर कुकिज।
कुकिज। ल, कति यो मलाई एउटा कफी बनाइदेऊ नि त। ल,
सर चिनी कि सर?
विदाउट सुगर। ल, विदाउट सुगर। ल, एकदम भिडमा भिड छ यहाँनिर। फेस्टिभलको पुरै इन्जोय गरिरहेछौँ हामी सम्पूर्ण सर म्यामहरू, विद्यार्थी, एक्स विद्यार्थी सबै यहाँ आएर चाहिँ रमाइलो गरिराख्नु भएको छ। ल हेर्नुहोस्, आज यो स्टल चाहिँ सुरु भइसकेको छ। हाम्रो दुर्गा सर पनि एकदमै आफ्नो धुनमा व्यस्त रहनुहुन्छ अनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि एकदम स्टल चार्दै हुनुहुन्छ। अनि भाइहरू कस्तो लाग्यो आज?
नमस्ते सर।
नमस्ते, नमस्ते। कस्तो लाग्यो आज?
धेरै राम्रो लाग्यो सर।
हो,
चिज फेसिलिटीहरू सबै राम्रै छ, सबै गेमहरू राम्रै छ।
राम्रै छ होइन?
हजुर।
सबैभन्दा एकदम इन्ट्रेस्टिङ चाहिँ के लागिरहेछ आजको यो कार्निभलमा?
सबभन्दा इन्ट्रेस्टिङ चाहिँ हामीलाई त्यो स्टल नम्बर कति हो त्यो?
यो निनिज स्टल?
हजुर, त्यो लेडिजहरूले त्यो खोलेको छ नि एचएमको स्टल नम्बर 3, डोटर लाग्यो।
खोलेको, त्यो चाहिँ राम्रो लाग्यो। ए ल, त्यहाँ चाहिँ अब एचएमहरूको अलिकति आइटम पनि राम्रै हुन्छ होइन?
हजुर।
हुन त सबै राम्रै छ। ल
अनि sir main most of all चाहिँ यो हाम्रो साथीहरूको यो पछाडिको ब्यानर
ल ल ल, एकदम म पनि अब यहाँ टेस्ट गर्दैछु। मेरो रेडी भयो मेरो कफी। ल ल, मेरो कफी रेडी भयो। ल म अब यहाँ कफी लिन गइरहेको छु।
सरलाई एउटा अझै बिस्कुट देऊ न।
सर कफीको रिभ्यू पनि हानिदिनु।
Sir honest review.
Wow, यतिको मिठो कफी त मैले त फर्स्ट टाइमै खाइरहेको छु त, अनि मिठो छ त एकदम।
धेरै मिठो बनाउँछ नि।
ल ठिक छ, यो तिमीहरू पनि ल्याउनु।
यो मान्छे खाने सर।
ओके,
हामी भनिहाल्छौँ नि, नाम भनिहाल्छौँ भनेको।
भन्न पाइँदैन। ल यसरी चाहिँ यो उताबाट नहेरिकन यो मिलाउनु पर्ने।
दुईचोटि बाँकी छ,
ल भाइहरूले एकदम यो गेम चाहिँ इन्ट्रेस्टिङ तरिकाले खेलिराख्नु भएको छ। ल आमा, ल अन्ली दुईटा मिल्यो। अब कति चान्स छ?
अब लास्ट चान्स छ।
लास्ट एक चान्स। ल मिलाउनेले चाहिँ एक्सट्रिम पाउने होइन?
हजुर,
मिल्यो भने एक्सट्रिम पाउने, नमिलेन भने पनि एउटा बिस्कुट पाउने।
एउटा मात्रै मिलो।
कस्तो लागिरहेछ तिमीहरूलाई यो फ्राई राइस? हो, अब मिठो भइरहेछ है। यो कति नम्बर स्टलबाट लिएको हो यो? ल ओके, ल हेर आमामा त्यस्तै मोटाएको त होइन रहेछ नि त होइन? लु हेर्नु त, लु हेर्नु। यो बिरयानी चाहिँ लभर हो कि क्या तिमीहरू?
नो बिरयानी।
यो के हो, फ्राई राइस अन्ली? ओहो ल ठिक छ है। ल ल अब हाम्रो म अहिले ओके ओके ओके। अनि प्रज्वल कस्तो लागिरहेछ आज है?
बब्बाल सर, चाख्ने जति चाख्यो, 400 रुपियाँ खुवाइसकेर फेरि 500 थप्ने।
लु हो, के चाहिँ के हान्नुपर्ने यो? यो बल के हो?
बल हान्नुपर्ने थियो सर, हल्का रन, यहाँ हल्का रनअप लिनु पऱ्यो क्या सर।
यहाँदेखि लु त, लु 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 ओके, उसलाई हटाउ भन न।
ओ सर,
ल एकछिन उसले खेल्ने।
एक गेम खेलौँ त, ट्राई ट्राई ट्राई
ल हाम्रो प्रज्वलले चाहिँ यहाँ
हानौँ रनअप, ल ट्राई।
माथि यो त नि भएन नि त, यो त हुँदै भएन,
भएन
यो भएन त। प्रज्वल बेइज्जत भयो त नि, कहाँ गयो त नि?
भएन सर, कहीँ पनि गए कहीँ पनि निशाना भन्छ नि सर, ठ्याक्क त्यही भयो क्या।
ल हाम्रो यहाँ पानीपुरीमा भिड लागिरहेको अवस्था छ यहाँनिर, एकदमै भिड छ पानीपुरीमा चाहिँ। टेस्टी छ जस्तो छ यो।
टेस्टी होइन सर, के छ भन्दाखेरि सर यहाँनिर च्यालेन्ज छ क्या सर, एक मिनटमा 15वटा खायो
ल हो। ए यो खायो भने के हुने? खायो भने के पाउने हो साइमन?
फ्री हो सर, फ्री।
एक मिनटमा 15वटा खायो भने सबै फ्री हो? साइमन? लु पानीपुरीमा चाहिँ भिड लागेको अवस्था हो। ल हाम्रो 12 HM group होइन त यो? 12 HM ग्रुपको चिकन चिल्ली कति हो प्लेटको?
100, only 100।
अनि यो 100, यो 50, अनि अरू के छ यहाँ?
रिफ्रेसरको 100।
100। अहो ल टेस्टी छ जस्तो छ। ल फ्रेन्च फ्राई तिमीहरूको पनि म टेस्ट गरिदिन्छु है। ल यो चाहिँ HM group, ल हेर्नुहोस् 12 HM ग्रुपको यो स्टलमा।
के काम भन त, यो
डेमन के चाहिँ अलिकति एक्सप्लेन गरिदियो भाइ बसेर अलिकति।
यो होइन, यो हाम्रो फ्रेन्च फ्राई होइन, यसको प्राइस चाहिँ 50 हो, चिकन चिल्ली 100 होइन सर। अनि यो चाहिँ हाम्रो गेम हो सर, यहाँ यो चाहिँ हाम्रो गेम होइन, लकी ड्र भन्ने चाहिँ
यो गेमको बारेमा बुझाइदिनु त। 50को कुपन तिरेर काट्नुपर्ने।
यसलाई तपाईँले 50 रुपियाँ तिर्नु भयो भने सर, अनि यहाँभित्र यो फ्रीमा छ, यो फ्रीमा छ भने सर यो पनि पाउन सक्नुहुन्छ। अनि एउटा कम्बो परेन भने ट्राई गर्नु सर।
अनि परेन भने, केही परेन भने ट्राई है।
हजुर।
ल।
ल ल एकदम ठिक छ, ठिक छ। ल यो क्रिसमस कार्निभलमा हाम्रो शिक्षा निकेतन माविका कोअर्डिनेटर सर आशिष मास्केज्यू पनि आइसक्नु भएको छ। हाम्रो एम्स एकाडेमीको यो प्रोग्रामलाई चाहिँ एकदम सुनमा सुगन्ध थप्नको लागि आइदिनु भएको छ है।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यसको लागि एकदम हजुर हजुर भर्खर आउँदै हुनुहुन्छ, एकपटक सर र यसको अवलोकन गरेर चाहिँ प्रतिक्रिया दिन हुनको लागि अनुरोध गर्दछु।
यस्तो राम्रो कार्यक्रममा आउनु पाउँदा मलाई पनि खुसी लागिरहेछ। हजुर, भर्खर आउँदैछ हजुर। हस् हस्, धन्यवाद, धन्यवाद सञ्जीव सर, धन्यवाद।
यहाँ फेस पेन्ट हुँदैछ, यहाँनिर फेस पेन्ट एकदम आकर्षक ढङ्गले बनाउँदै हुनुहुन्छ। यो फेस पेन्ट बनाएको चाहिँ कति चार्ज लाग्छ? हजुर फ्रीमा हो? ए ल ल ल, ए सरी, फ्रीमा रहेछ यो। यो अन्डा रोल हो, बन्छ हो के हो यो? हटडग। यसको कति? 100। अरू यो 50 है। यो कुपनै चाहिने, क्यासबाट पनि हुने हो? कुपनै चाहिने हो। ल हस् त, लु मलाई तपाईँले कुपन साटिदिनु पर्ने अवस्था च्यातेको हुन्छ होला यहाँ त होइन? ल एकदम यो चाहिँ म टेस्ट गर्छु, म कुपन लिएर आउँछु है। म त ल यहाँ पनि एकदमै चलिरहेको छ म्यानेजमेन्टको। ल हेर्नुहोस् यो म्यानेजमेन्ट, यो होटल म्यानेजमेन्टको पिबिआइएचएमबाट एकदम। ल सरहरूले पनि टेस्ट गर्दै हुनुहुँदो रहेछ। कस्तो लागिरहेछ सरहरू? अनि रमाइलो है? मिठो पनि रहेछ। यहाँको स्पेसल के छ नानी? ल म पनि कुपन लिएर आएर टेस्ट गरिदिन्छु है अब। ल ल हाम्रो प्रज्वलले के छ यहाँको स्पेसल? तपाईँको स्टल हो यो?
होइन सर, मेरो चाहिँ होइन, म चाहिँ यहाँ खाने कस्टमर हो।
हो ल ल ल आज
चटपटे, चिलो चटपटे एकदम राम्रो लाग्यो।
ए हो ल ल ल ल यसरी चाहिँ यो स्टलमा राखिएको आइटमहरू चाहिँ राम्रो राम्रो आइटमहरू छ। ल हेर्नुहोस् हाम्रो कमर्स 12का हाम्रा ग्रुपहरूले चाहिँ एकदम चलिरहेको चटपटे भनेपछि एकदम राम्रो छ चल्ने आइटममा पर्छ। तचाड मचाड गरेर चाहिँ खाँदै हुनुहुन्छ। ल कस्तो छ खै, इन्भाइट गर्नु पर्यो नि त।
खै मोमो मिठो छ,
हो किन भेज मोमो?
भेज मोमो।
ल कति भेज मोमोको?
50।
50। ल ल ल ल ल 50 रुपिसको मोमो। ल मलाई मोमो दिनु होला।
फ्री हो सर, 100+ खानुभयो भने गिफ्ट पनि छ।
होइन 100को नखाने, अब खाना खाँदा आइसक्यो, त्यो 50को मोमो चाहिँ खाने। ल मोमो, ल मोमो। ल यहाँ चिकन, यो चिकन 12 हो, यसको प्राइस 150। महँगो रहेछ नि त। ए सबै ल यो चिकन 12 पनि बन्दैछ यहाँ है, अहिले टेस्ट गर्नु पर्ला। ल चिकन 12। अनि ल हाम्रो भाइहरूले चाहिँ यहाँ एकदम चटपटे एकदम
हाम्रो चाहिँ स्न्याक्सहरू मात्रै रहेको छ, एकदम रिजनेबल प्राइस छ हाम्रो।
स्न्याक्स। ल रिजनेबल, ओन्ली 50 होइन?
50 100 मात्रै छ हाम्रो, सबै हाई प्राइस छैन, एकदम लाइक वेल म्यानेज छ।
50 र 100 है। ल
अनि आउनु जानु।
ओके, ल ठिक छ, अहिले आउने। यस नो नो नो। ल ल कस्तो लागिरहेछ भाइहरूलाई? अनि टेस्टी छ है? टेस्टी छ नि होइन? ओ ल जस्ट साइन्सको एक्जिबिसन चलिरहेको रहेछ यहाँ, माइक्रोस्कोपदेखि लिएर साइन्सको एक्जिबिसन सोअप, यो सम्पूर्ण चिजहरू किङ कोब्रा। ल यो चाहिँ यसको अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
यो चाहिँ हाम्रो बायोको एक्जिबिसन हो। यहाँनिर हामी सबै ह्युमन अर्ग्यान्सहरूको माइक्रोस्कोपको थ्रुमा देखाउन खोजिरहेको छौँ सेल्सहरूलाई। अनि यो चाहिँ हाम्रो स्पेसिसहरू के, यो किङ कोब्रा, अनि यो भनेको अनि
यो पनि कोब्रा नै होला होइन?
यो पनि स्नेक नै हो, ऱ्याट स्नेक हो। यो चाहिँ हाम्रो लिजर्ड हो। यो चाहिँ ऱ्याटकै एउटा स्पेसिस हो, गिनिपिग भन्ने। अनि ट्यापवर्म भयो। यो चाहिँ
है।
अनि यो भनेको हाम्रो सेन्टिपेड हो। यो हाम्रो रुम फिस,
फ्रग।
यो चाहिँ फ्रग, यो हाम्रो लङ्स, आइज अनि किडनी, यो अनि इयर।
तपाईँले चाहिँ एक्जिबिसनको लागि यो सो मात्र राख्नु भएको हो, सोको लागि। ल, यति एक्सप्लेन गर्नुभयो, thank you. हाम्रो निकेतन स्कुलका कोअर्डिनेटर सर आशिष मास्केज्यू पनि हाम्रो स्टलमा चाहिँ अब्जर्भ गर्नको लागि आइदिनु भएको छ, एउटा खुसीको कुरा छ। ल, यो मिल्यो भने चाहिँ यहाँ यो प्राइज पाइने रहेछ होइन। ल, यो चाहिँ मिल्न पनि सक्छ। हाम्रो आशिष सरले चाहिँ यहाँ एउटा गेम खेल्दै हुनुहुन्छ होइन, चारटै मिलाउनु पर्यो होइन, चारटै मिलाउनु पर्यो, सबै चलाउन पाइयो, सबै चलाउन पाइयो एकचोटि। मिल्यो, अब चाहिँ मिल्यो। 50 रुपियाँ कुपनले त्यो पाइयो। ल, दुईटा मात्रै मिलाउन सफल हुनुभयो। कस्तो लागिरहेछ टेस्ट, कस्तो लागिरहेछ सर?
एकदम
है,
मेरो जवानी याद आयो, जवानी क्या।
त्यही त, एकदम टेस्ट मिठो छ चिकन चिल्ली। ल, हाम्रो एचएमको भाइहरूले बनाउनु भएको चिकन चिल्ली टेस्ट गर्दै हुनुहुन्छ सरहरूले। ल, यहाँ पब्लिक स्कुलबाट पनि भाइहरू चाहिँ यहाँ फुड फेस्टिभलमा आउनु भएको छ। अनि कस्तो लागिरहेछ भाइहरू? राम्रो लागिरहेछ है। कति क्लासमा पढ्नुहुन्छ भाइहरू?
हामीहरू 11बाट।
11मा हो, पब्लिक स्कुल होइन। यहाँ फुड फेस्टिभल छ भन्ने कुरा कसरी जानकारी पाउनुभयो?
हाम्रो साथीहरू यहाँ छ, उनीहरू पनि स्टल छ।
ए ल, अनि ल इन्जोय हुँदैछ नि। ल ल हेर्नुहोस्, पब्लिक स्कुलबाट पनि आइराख्नु भएको छ।
भइरहेछ अनि स्टलमा आज अहिले आम्दानी कस्तो भइरहेछ?
अहिले त राम्रै भइरहेछ।
कसरी बढीभन्दा बढी आम्दानी? यहाँ अर्को आइसक्नु भयो। ल हेर्नुहोस् त है, 50 रुपियाँमा मिलायो भने एक्सट्रिम आउँदैछ।
50 रुपियाँमा
ल
अनि फेरि केही मिलेन भने
बिस्कुट पनि लु त, लु हेरौँ, ल हेरौँ।
हेर्नु सक्नुहुन्छ एउटा यसरी
ल सुरुवात गरौँ। ल यो स्टलमा कतिको आम्दानी भइरहेछ र कसरी अर्निङ गरिराख्नु भएको छ तपाईँहरूले?
हामीले चाहिँ अब अरूभन्दा अलिक धेरै नै भएन भन्दा के भइरहेछ, किनभने हाम्रो अरूभन्दा टाइम पनि लस हुँदैन, हाम्रो टेक्निकल तरिकाले हो। अनि हाम्रो लगानी पनि थोरै भइरहेछ र अरूभन्दा टाइम पनि धेरै गएको छैन र लगानी पनि धेरै लागेको छैन।
भनेपछि कमाउनको लागि आइडिया पनि चाहिँदो रहेछ होइन त?
आइडिया पनि चाहिन्छ।
ल हेर्नुहोस् त, यो रेडिमेड एउटा एक्सट्रिम राखिदिनु भएको छ, बिस्कुट राखिदिनु भएको छ, फटाफट 50 रुपियाँको कुपनले होइन त? ल अनि के यो मिलाएर मात्रै पाइने हो नि त?
हजुर आयो, तर हामीले सबैलाई त सबै कुरा राम्रै होस् भनेर चाहिँ हामीले एउटा चाहिँ यो दिन्छौँ।
मिलेन भने 50 रुपियाँ त आयो नि होइन? यो चाहिँ एउटा यो एउटा भन्छ, यो एउटा प्याकेटको चाहिँ कति पर्ला?
एउटा प्याकेटको 90 जति पर्छ
एउटा होइन, एउटा पिसको चाहिँ
एउटा पिसको जस्तै 15।
एउटा पिसको
10 रुपिस भनेपछि 40 रुपिस त अर्निङ भइहाल्यो एउटा टिकटमा होइन? भनेपछि एकदम low cost high profit, low cost high प्रफिटको अवधारणामा चाहिँ तपाईँहरूले स्टल राख्नुभयो।
खुसी भएर जाओस् न,
ल बधाई छ तपाईँहरूलाई। ल
हारे पनि अब खुसी भएर जाओस् भनेर यो चाहिँ हामीले दिएको।
हो, ल बधाई छ। ल हेर्नुहोस् त, low cost, low investment and high income, stall number 14 रहेछ। ल हेर्नुहोस्, यो मिलाएर चाहिँ उतापट्टि मिल्यो भने मात्रै पाउने, नभएदेखि नपाइने। हाम्रो एक्स स्टुडेन्ट पनि आउनु भइरहेछ स्टलमा। अब ल के खाने विचार छ अब?
एकदम ठिक छ सर। अनि हजुरको?
हो ल, अनि अब के स्टलमा खानु पऱ्यो नि होइन यहाँ फुड फेस्टिभल?
हजुर, त्यसको लागि आज यसो।
ल you're welcome. ल सबैले welcome गरिरहेछ।
हुन्छ सर।
ल यो स्टलमा चाहिँ अब चिकन चिल्ली र यो राम्रो यो एकदम यो छ। कस्तो चलिरहेछ भाइ? अनि राम्रो फाइदा भइरहेछ है।
राम्रो चलेछ, फाइदा भइरहेछ।
ल फाइदाको लागि नै गरेको हो नि त।
हजुर,
कतिजना मिलेर गर्नुभएको यो स्टल?
6जना मिलेर
6जना मिलेर। कति लगानी छ?
1000 1000।
6000। भनेपछि अब तपाईँहरूको विचारमा कति फाइदा होला जस्तो छ?
त्यस्तै 10-12 थाउजन्ड जस्तो हुन्छ होला।
ल इन्जोय गर्नुहोस् है। ल
Thank you sir.
कस्तो फाइदा कतिको भइरहेछ जस्तो लागिरहेछ स्टलबाट है?
सर फाइदा ओभर भइरहेछ होइन सर।
लगानी कति थियो? हजुर, ए लगानी बिना नै
लगानी मैले लगानी लगाएको छुइनँ होइन, लगानी मिलाएर सर फाइदै फाइदा सर। यसरी
अनि होइन, लगानी बिना त्यो सामान कसरी आयो उधारोमा?
लगानी गाह्रो यता
ए यता हो, उता साउनी उता हो, यहाँ तपाईँ चाहिँ सघाउनु बसिदिनु भएको।
साउनी होइन त कस्तो राम्रो साउनी
आज लगानी कति थियो बहिनी? यहाँ जम्मा लगानी इन्भेस्टमेन्ट 3-4 हजार।
यहाँ लगानी कति इन्भेस्ट
अब कति 10-12 हजार चाहिँ सेल्स भयो होला। फाइदामा फाइदा नै हुन्छ।
खै म चेक गरिदिन्छु हौ।
ल हेर्नुहोस् है, ल फाइदा नै छ। तपाईँको चाहिँ लगानी छैन यहाँ?
मेरो फाइदा मात्रै क्या सर, फाइदा।
ल यहाँनिर चाहिँ पेन्टिङ पनि हुँदै रहेछ।
स्टलमा यहाँ विभिन्न सामानहरू कतिको फाइदा भइरहेछ अनि आज भइरहेछ?
धेरै फाइदा भयो।
लगानी कति थियो?
लगानी 1500।
हजुर, 1500 लगानीमा लगभग कति जति चाहिँ आम्दा फाइदा होला जस्तो छ आजको यो?
कसलाई थाहा
कति जति फाइदा होला जस्तो छ आज?
हामीलाई त खै प्रफिटै छ।
किनभने यो फुड फेस्टिभ भनेपछि त लगानी गरेपछि त हामी फाइदा खोज्छौँ नि त। त्यो भएर म चाहिँ आज अलिकति यो स्टलको सबै स्टल अब्जर्भ गर्दै लगानी कति छ र फाइदा कति हुने सम्भावना छ भनेर सोध्दैछु। तपाईँको के छ यहाँनिर?
हाम्रो फ्राइड राइस छ उता, अनि यही ह्यान्डक्राफ्ट।
जम्मा लगानी कति थियो?
हाम्रो लगानी त
1500मै यत्रो? अनि अब जस 3-4 हजार त फाइदा हुन्छ होला आज, हुनुपर्ने होला।
हुनुपर्ने हो।
ओके, अहिले चाहिँ अहिलेसम्मको एकदम आफ्नो स्टलको विज्ञापनमा चाहिँ बढीभन्दा बढी विज्ञापन गर्नुहुने उहाँ हुनुहुन्छ, फाइदा पनि धेरै हुन्छ जस्तो छैन? ल, भाइहरूलाई फोन ल्याउनु भएको? ल ल, यहाँ गीत गाउने तयारीमा हुनुहुन्छ हाम्रो बिबिआइएचएम एचएम ग्रुपका भाइ बहिनीहरू। ल, अब हाम्रो एचएम बिबिएचएम तपाईँहरूको लगानी कति थियो आज यो स्टलमा?
आज हाम्रो लगानी हामी 5जनाले 1-1 हजार उठाएको थियौँ, सो 5000 भएको थियो।
इन्भेस्टमेन्ट कति गर्नुभएको थियो? 5000।
अहिले चाहिँ हामीले गर्नु चाहिँ गनेको छैनौँ, तर धेरै प्रफिट नै भयो भन्ने आशा गर्दैछौँ हामी।
हो, मैले पनि यो सबै स्टलहरू अब्जर्भ गर्दै ल्याउँदाखेरि लगानी भन्दा आम्दानी चाहिँ धेरै नै भइरहेको छ, राम्रोसँग चलिरहेको छ यो स्टलमा जस्तो लागेर होइन?
तपाईँहरूको कृपाले गर्दा धेरै धेरै धन्यवाद।
ल ल ल, हेर्नुहोस् त। हस् हस् हस्, ल ल, अर्को स्टलमा आएको छु। हाम्रो सजिना हुनुहुन्छ। हाम्रो यो स्टलको म अलिकति यो बुझ्दैछु, लगानी कति गर्नुभएको थियो यो स्टलमा?
टन्नै गरेको थियौँ सर,
होइन, इन्भेस्टमेन्ट जम्मा।
खानु भएन
मैले अघि खाएँ त, अझै खान्छु, अघि खाएँ। होइन, यहाँ एकछिन, लगानी कति गर्नुभएको थियो? इन्भेस्टमेन्ट
टन्नै थियो सर, टन्नै
कति थियो?
सुरुमा हजार हजार 3जनाको होइन, पछिबाट नपुगेर फेरि 300-300, अनि अघि बिहान आउँदा फेरि हामीले के के को 300 500 जति भयो।
3000। हजुर, जस जम्मा 5000 जति भयो लगानी।
भयो
त्यसमा आमदानी चाहिँ कति भयो होला? फाइदा फाइदा नै हुन्छ जस्तो छ नि।
सर हुँदैन होला।
किन
150ले कति चाहिँ फाइदा हुन्छ?
हजुर?
150ले कति चाहिँ? हामीले क्वान्टिटी धेरै दिएको छु।
होइन नि, अब झन् म्यानेजमेन्ट तपाईँहरू कमर्सको स्टुडेन्टहरूले त कसरी बढीभन्दा बढी फाइदा लिने भन्ने टेक्निक लाउनु पर्ने, किन यस्तो भयो त? अनि घाटामा
First time, it is our first time, so
लगानी बढी भयो कि क्या होइन? तर फाइदै हुन्छ, अत्तालिनु पर्दैन। ल, धन्यवाद धन्यवाद। यो स्टलमा इन्भेस्टमेन्ट चाहिँ कति गर्नुभएको थियो?
sir 2000 2000
2000। होइन,
2000 प्लस गयो होला, हामीले हिसाब गरेको छैन।
जस 2-3 हजार लगानीमा फाइदा चाहिँ कति हुन्छ जस्तो छ?
खै फाइदा ठिक्क हुन्छ जस्तो छ,
घाटा त लाग्दैन।
घाटा लाग्दैन, ठिक्क हुन्छ।
ल, ठिक्क त होइन, फाइदै हुन्छ होला। यत्रो स्टल खाली भइसकेछ
स्टल खाली मोमो सकियो,
अनि म सकियो, सबै त सकिसकेछ, अनि फाइदा।
अनि अब चटपटे मात्रै छ।
ल, धन्यवाद। तपाईँहरूको यो स्टलमा कति इन्भेस्टमेन्ट गर्नुभएको थियो?
1500 1500 दुईजनाले उठाएको थियौँ, 3000ले गरेको।
हजुर, 3000ले गरेको।
अब
अब कति फाइदा चाहिँ कति हुन्छ जस्तो लागिरहेछ?
खै अलिकति धेरै नै हुन्छ होला।
ल, एकदम ल, तपाईँहरूलाई एकदम बधाई छ धेरै फाइदा गर्नुभएकोमा। ल, भाइहरूको यो स्टलमा लगानी कति थियो? लगानीको बारेमा म सोध्दैछु।
लगानी त
जम्मा होइन, जम्मा तपाईँले इन्भेस्टमेन्ट कति गर्नुभएको थियो स्टल सुरु गर्दा? 1200 जति। 12
अहिलेसम्म टोटल गरेर चाहिँ 4000 5000
भनेपछि फाइदा चाहिँ कति हुन्छ जस्तो लागिरहेछ?
धेरै नै हुन्छ जस्तो लाग्यो।
हो, ल ल ल, फाइदा गर्नुको लागि ल ल ल, तपाईँहरूलाई पनि बधाई छ। ओ ल,